काम गर्छ हाम्रो रक्त सञ्चारलाई। र साथसाथमा कसैलाई एसिडिटी छ, जस्तै एसिडिटी बढेर चाहिँ ग्यास्ट्रिकको समस्या भइरहेछ हैन, कतिपय व्यक्तिलाई चाहिँ अल्सरसम्म पनि पुगिसकेको छ भने पनि यो कफी पिउनाले उहाँको लागि धेरै राम्रो लाभदायक हुन्छ। र साथै कतिपय व्यक्तिहरू अनिन्द्राको समस्या, खाना अपचको समस्या र कतिपय चाहिँ थकितको समस्या, जिउ दुख्ने समस्या, यी समस्याहरूमा पनि हजुरले यो कफीलाई पिउन सक्नुहुन्छ र धेरै राम्रो बेनिफिट पाउन सक्नुहुन्छ। र यसमा टोटली 20 प्याकेट हुन्छ, 20 पुरी हुन्छ। यसको यहाँलाई पुरी चाहिँ हाम्रो कस्तो आउँछ भने यस्तो आउँछ, सेम नै भित्र पनि जस्तै यो खोलमा छ त्यस्तै यो भित्र पनि आउँछ। र यो बाहिर जुन लोगो हुन्छ भित्र पनि सेम लोगो हुन्छ। र कतिपय व्यक्तिले डुप्लिकेट कफी डिएक्सनको नाममा डुप्लिकेट कफी मार्केटमा आयो भन्ने बुझाइ हुन्छ। र बाहिर यदि कसैले यसलाई डुप्लिकेट प्रिन्ट गरे तापनि भित्र प्रिन्ट गर्न सक्दैन। त्यसैले गर्दाखेरि यसमा ढुक्क मानेर हजुरले पिउन सक्नुहुन्छ, किनकि चिसो मौसम छ, जाडो मौसम छ। जाडो मौसममा प्रायः जसो सबैले पिउने भनेको चिया कफी नै हो। त्यसैले गर्दाखेरि बाहिरको कफीमा क्याफिन, निकोटिन हुन्छ र दुध चियाले गर्दाखेरि चाहिँ ग्यास्ट्रिक एसिडिटी बढेर समस्या छ कति सुगर पेसेन्ट, डायबिटिज पेसेन्टलाई र कति चाहिँ प्रेसरको पेसेन्टलाई, थाइरोइडको पेसेन्टलाई, युरिक एसिडको पेसेन्टलाई, यी धेरै व्यक्तिहरूलाई चाहिँ कफीहरू खान मिल्दैन पनि, चिया पनि खान मिल्दैन, पिउन पनि मिल्दैन। त्यसैले गर्दाखेरि यो डिएक्सनको जुन कफी छ, यो कफी चाहिँ सबैजनाले पिउन सकिन्छ, सबैजनाले मिल्छ, किनभने यो एउटा फुड सप्लिमेन्ट हो। त्यसैले गर्दाखेरि यसमा क्याफिन पनि छैन, निकोटिन पनि छैन, यहाँहरूको शरीरलाई असर पनि गर्दैन, एकदम नै अझ राम्रो चाहिँ गर्छ। र साथसाथमा हाम्रो माइग्रेनको समस्या भएको व्यक्तिको लागि पनि यो एकदम नै राम्रो छ। जुन टाउको दुख्ने समस्याहरू भइराख्ने व्यक्तिको लागि पनि यो हेल्थको लागि एकदम नै राम्रो छ। र यो हेल्थको लागि राम्रो पनि छ। र बाहिर त्यसै पनि हाम्रो खर्चहरू फोकटको एउटा खर्च भइराखेकै हुन्छ। हामीले अथवा जुस पिउँछौँ अथवा कुनै पेप्सी, कोकोकोला यी सबै कुराहरू लिन्छौँ नै, अथवा दुधहरू किन्छौँ, अथवा दुध सँगसँगै चिया रङ पनि किन्नै पर्यो, चियापत्ती किन्नै पर्यो। साथसाथमा हाम्रो चाहिँ अब त्यहाँ मिसौट गर्ने विभिन्न किसिमको सामग्रीहरू किन्नु पर्यो। तर ती सब